तो मैं हूँ रेडी। सो मम्मी भी हो गए रेडी इधर। सो अभी हम लोग निकल रहे हैं गाइस। अभी ठंड पड़ने वाला है बहुत, इसलिए मैंने ये मेरा जैकेट ले लिया है। सो मम्मी भी रेडी हो चुका है इधर। मम्मी हेलो हाई कुछ बोलिए, नहीं तो जय श्री कृष्ण बोलिए। मम्मी जय श्री कृष्ण बोलिए।
जय श्री कृष्ण, जय Shri Ram।
So guys let's go, गाड़ी आ चुका है और हम लोग निकलने वाला है, अभी निकल रहे हैं, सोचिए।
भाइ राम्ररी बस्नु हो,
ओके भाई लोग, हमें बसो,
पैसाहरू चाहियो भने त्यहाँ छ।
पोछा लगाओ, घर में काम करो, हम लोग चले घूमने के लिए। So guys let's go. So guys अभी हम लोग निकल रहे हैं। सो मम्मी let's go, चलो चलते हैं। जय श्री कृष्ण,
जय माताजी, जय माता दी,
जोर से बोलो
पाथी भारा माता की जय हो।
जय हो, पाथीभरा माता की जय हो। सो गाइस let's go, चलते हैं हम लोग अभी।
त्यसरी यो बेगहरूमा हाल्नु लाउनुपर्छ कतिवटा। मेरो भाइ उयो
सो गाइस हामी चाहिँ गाडी आउँदैछ है, अन्त यहाँ चाहिँ हामी वेटिङ गरिरहेको छ अहिले। सो एकछिनमा आउँछ गाडी, अन्त चाहिँ जाने हो। गाडी पनि अब बाटोमा पेट्रोल सकिएर कि एकछिन अब लेट भयो। सो हामी यहाँ वेट गर्दैछ है। अन्त यता पनि काका काकीहरू रेडी हुनुहुँदैछ, मम्मी पनि यता वेट गरिराख्नु भएको छ है। सो गाइस हेर्दै गर्नु होला, किप वाचिङ।
धागाले भात।
गाइस गाडी आइसकेको छ है, हामी सबैजना बसिसकेको छ है। अहिले सबैजना सिटिङ
म पछाडि बस्छु।
अरेन्जिङ गर्दैछ। सो गाइस
अबिना गयो त छोरा पनि,
आज चाहिँ गाइस दुईवटा गाडी छ है, अन्त एउटा गाडीमा चाहिँ 10जना गरेको छ है।
छोरा पनि गयो त छोरा।
बाटो चाहिँ धेरै टाढो छ, अब हेरौँ कसरी हुन्छ।
अबिना छोरा पनि गयो छोरा।
I hope यात्रा एकदमै राम्रै हुन्छ है, सेफ हुन्छ। र गाइस एकदमै राम्रो लाग्दैछ र एकदमै भिड छ गाइस।
कहाँ हौ? यहाँ।
जय श्रीराम। गाइस हामी चाहिँ अहिले निस्किसकेको छ गाडीमा है। सो अन the way है, बाटोमा छ अहिले चाहिँ हामी।
अब जताबाट जानु कता कसले कता बाटो बेसी छिर्यो त्यताबाट हिँड न, छिटो कहाँबाट हुन्छ?
सो धेरै टाढो छ बाटो चाहिँ होइन, एकदमै कम्फोर्टेबल भइरहेको छ, कम्फोर्टेबल छ अहिले चाहिँ है। सो गाइस राम्रो लाग्दैछ, सबैजना एक्साइटेड छ।
म त आउन त रोक्छन् हेर्नु।
र गाइस अहिले चाहिँ हामी दुधे आइसकेको छ है, यता छ दुधेको पिकनिक स्पट। ल गाइस एकछिन चाहिँ अब यता रेस्टको लागि निस्केको है। जय श्रीराम, जय हनुमान। लु बोजू, राधे राधे।
ऐ भाइ यहाँ राधे राधे।
गाइस यहाँ चाहिँ टी गार्डन चाहिँ एकदमै दामी छ है, टी गार्डन चाहिँ मान्नुपर्छ यहाँको। पर्खिराख्नु।
त्यो क्यामेरा पनि बोकेर आएको छ।
के नाम अरे यो जग्गा?
यो गोपालधारा।
हजुर, गोपालधारामा चाहिँ खाजा खाँदैछौँ हामी।
ले
मिठो रहेछ है रोटी,
साग मिठो लाग्यो।
ऊ चिया एउटा यहाँ उसलाई होला, एउटा चाहिँ कसलाई? अघि एउटा कसलाई पुगेन भन्दै थियो नि।
यहाँ हामीलाई एउटै दियो खानु।
ल बुढीले भात खायो, म बिहा खाँदिनँ नि त चिया बेसी खाने।
दामी रहेछ साग चाहिँ, एकदम अर्ग्यानिक है।
160 रुपियाँ।
यसले त
20 रुपियाँ दिनुहोस् न, अहिले आइमीलाई 10 रुपियाँ दिनुहोस् न।
वाचिपा।
कसको कसलाई दिनुभएको
त्यसो पाइनँ भनेको।
खानुहोस् न चिया।
भित्र तताउ न।
काकी ए चिया चाख्नु।
होइन हौ,
कहाँको चिया त? चिया चाहिँ कुन चाहिँ हो?
यो ओलङ टी हो भाइ।
ओलङ टी।
हजुर, ओलङ टी भन्छ कि यसलाई चाहिँ।
हजुर
हाम्रो ज्यादातर रोस्टेड स्मोकी फ्लेभर हुन्छ यो चाहिँ हल्का।
हजुर,
हजुर, एकदम खाएर हेर्नुहोस् न, एकदम राम्रो छ।
टेस्ट दामी हुन्छ।
हुन्छ, एकदम राम्रो।
कसरी केजी हो?
यो त किलोको तपाईँले समथिङ 2500 रुपियाँ किलो पाउनुहुन्छ।
2500।
हजुर, 100 ग्राम 200 ग्रामको प्याकेजिङ हुन्छ। 100 ग्राम 250, 240, 200 यस्तो हुन्छ हाम्रो चाहिँ।
हजुर, यो पछाडिको कुन कुन चियापत्ती हो?
सबै हाम्रो क्लासिक यो सिका भन्छ कि, यो सबै मिल्क टी हो। जति पनि यो मसला टी छ एउटा है, यो नर्मल टी हुन्छ, एलाइची हालेको यस्तो चिया हुन्छ कि यो चाहिँ एकदम राम्रो क्वालिटीको चिया हो यो, दुधसँग चाहिँ।
हजुर, लाइक दामी छ है। प्राइस चाहिँ कति कति हुन्छ होला?
प्राइस यो 250 ग्रामको 160, 120 रुपियाँ यस्तो हुन्छ 250 ग्राम। किलोमा तपाईँले 450, 500 रुपियाँ यस्तो पाउँछ।
सो गाइस, चिया लभरहरू चाहिँ आएर है यहाँ भिजिट गर्नु सक्नुहुन्छ है। अन्त ट्राई गरौँ कस्तो छ।
कि 10 सब्जी रोटी है, मतलब प्लेट पिछा पकाउनु भयो नि तपाईँहरूले।
Very very nice guys, smoky flavour है, त दामी आउँदै टेस्ट।
तपाईँको भयो 140 रुपियाँ।
लन्च चाहिँ यहीँ भयो है। अन्त रोटी सब्जी खाएँ हामीले चाहिँ, एकदम अर्ग्यानिक टेस्टी दामी थियो है। अन्त खाना पनि एकदमै दामी थियो गाइस। सो अब चाहिँ हाम्रो सबै बिल सिल भइसक्यो, अब चाहिँ गएको गाइस। सो गाइस, अब चाहिँ निस्केको है। सो अङ्कल, यहाँको जग्गाको नाम के हो?
नाकापानी।
नाकापानी। यहाँ चाहिँ के को लागि चाहिँ धेरै फेमस छ यो जग्गा चाहिँ? टुरिस्टहरू त पुरा आउँदो रहेछ।
चियापत्तीको लागि।
चियापत्तीको लागि है।
उता गोपालधारा पर्छ, यता
चियापत्ती पनि यो मौसम वेदर राम्रो हुँदा सिनारियो पनि राम्रो छ यहाँको।
हजुर, यहाँको वेदर चाहिँ चिसो हो कि एनी टाइम?
अहिले त नर्मल्ली छ, तर ठन्डा महिनामा चाहिँ अब निकै जाडै हुन्छ।
हिउँहरू त पर्दैन?
अलिअलि पर्छ,
अलिक कम्ती पर्छ।
पर्छ। ओ, दामी जग्गा रहेछ।
यहाँ होइन, चारवटा मात्रै।
सो गाइस, सबैजना अहिले गाडीमा बसिसकेको छ है। अन्त खानापिना एकदमै दामी लाग्यो। यहाँको वेदर र मौसम पनि एकदमै दामी चिसो रहेछ। यसको एकदमै लोकेसन चाहिँ ब्युटिफुल गाइस, धेरै राम्रो छ।
एकदम जाडो।
भेडा कस्तो लाग्यो?
दामी दामी, एकदमै राम्रो।
मजा आयो?
मजा आयो एकदमै, धेरै धेरै मजा आयो।
सो गाइस, अझै अन्त अब
खुसी लागिरहेको छ एकदमै।
फुपूलाई कस्तो लाग्दैछ?
मलाई त एकदम राम्रो खुसी लाग्दैछ भाइ, भदै।
हजुर, अन्त भर्खर सुरु हुँदैछ है माथि गएर अब।
घुम्नु पाउँदा कसलाई खुसी लाग्दैन? काम गर्नु पाउँदा रिस उठ्छ।
हामीलाई घुम्नु हो, अब ठाउँमा पुगेपछि झन् रमाइलो हुन्छ, डाँडा काँडा हेर्दै जानुपर्छ।
हजुर, घुम्नु पनि जरुरी छ है।
अब लाली गुराँसहरू अझै रमाइलो।
यहाँ काकाको चाहिँ पुरा राम्रो छ अरे नि योपालि।
2024 मेरो मात्रै छ, एकदम दामी।
काकाको बेस्ट छ अरे योपालि चाहिँ।
एकदम।
एकदम काकाको
म खुसी छु, छिटो छिटो नजाओस् 2024।
फेरि अर्को प्रोग्राम बन्दोस् भनेर।
योपालि कति घुम्ने प्लानिङ छ त काकाको?
मेरो एकदम सालैभरि छ भाइ।
सालैभरि है।
सो गाइस हेर्दै गर्नु होला, किप वाचिङ।
सो गाइस यो चाहिँ हो तपाईँको गेट, एन्ट्री गेट नेपाल र इन्डियाको बोर्डर, पशुपति बोर्डर हो।
सो हामी चाहिँ एन्ट्री गरिहाल्छ। ओ गाइस घाम चाहिँ दामी लागेको रहेछ यहाँ है। सो गाइस आजको टुर चाहिँ धेरै लामो हुन्छ गाइस है। सो राम्रो लाग्दैछ। यता शौचालयको हाल खबर चाहिँ धेरै खराब रहेछ है, हाल खराब खतम रहेछ शौचालय चाहिँ, अलिक सफा गर्ने जरुरत रहेछ है। अच्छा गाइस अन्तर्राष्ट्रिय भान्साघर दिवस। सो गाइस अहिले चाहिँ हामी भान्साघरमा छौँ है। त्यहाँको गाडीको कागज भइसकेको छ, रोड पर्मिट है। अब चाहिँ निस्किन आँटेको छ सबैजना, अब चाहिँ निस्किने हो। कस्तो लाग्दैछ बोजूलाई?
राम्रो लाग्दैछ एकदम।
राम्रो लाग्दैछ है। अब उतै पुगेर बात गरौँ ल फेरि। Let's go guys, let's go, let's go. ल गाइस चल्दै गयो अब है। अब चाहिँ हाम्रो सबै काम भइसकेको छ। अब चाहिँ आइपुग्यो है। ल लेखेको रहेछ इलाम। सो गाइस इलाम पुग्यो आज, इलाम पुगिसक्यो। अब चाहिँ अगाडि जाँदैछ हामी है। ल राम्रो लाग्दैछ। अब चाहिँ कति घन्टा लाग्छ होला? अझ 3-4 घन्टा होला है। सो गाइस हामी चाहिँ अहिले यता आइपुगिसकेको छ है। एकछिन हामी यहाँ सुसु ब्रेकको लागि रोकिरहेको छ है।
बोल्छ त अन्त गाई
अन्त साह्रै मेरो ढाड पनि दुखिरहेको यार, ढाड पनि साह्रै दुखी यहाँ चाहिँ होइन।
झन् जुत्ता लगाएको
सो राम्रो लाग्दैछ तर पनि मजा आउँदैछ। वेदर पनि एकदम चिसो चिसो छ, हावा चलिरहेको छ है। अन्त राम्रो लाग्दैछ। यता पनि एकदमै सुन्दर शान्ति है, राम्रो परिवेशमा छ यो पनि जग्गा, राम्रो लागिरहेको छ है।
दामी छ है जग्गा,
सो ट्राभलमा चाहिँ कस्तो हुँदैछ?
एकदम राम्रो भएको छ।
ढाड दुख्दैछ
ढाड दुख्दैछ हो। हिल साइडको बाटो हिँड्नु सक्दिनौँ हामी, प्लेनमा मात्रै कुद्ने मान्छे हो।
तर पनि अब ठिकै छ, त्यस्तै हो।
ठिकै छ, मातालाई दर्शन गर्नु जानु छ हो, लडी लडी जान्छ।
मान्छेहरू त लडी लडी जान्छ, सुती सुती जान्छ।
अब ठुलो खेती गरेर बस्दा
ल हुन्छ।
बस्नुभयो भने चाहिँ उकालो आधी उकालो चाहिँ उक्लिन्छ। हिजो चाहिँ धेरै गएका छन् इन्डियाबाट यता सिक्किम, मिरिक, सिक्किम। आज तपाईँहरू अब सरासरी जानुभयो भने माथि।
सो गाइस एकछिन चाहिँ म यता दोकानतिर जाँदैछु है। कति क्युट नानी। What is your name? Wow, very nice, nice to meet you. कति क्लासमा पढ्छौ? वानमा। कस्तो क्युट हौ नानी त है, कस्तो क्युट। कति वर्ष पुग्यो? 6 वर्ष पुग्यो। र घर कुन चाहिँ हो? तल घर हो। So cute baby. कसको साइकल हो? कसको साइकल हो? हो र? सो क्युट साइकल, क्युट नानीको है। सो धेरै क्युट नानी फुल हो गाइस, फुल। कति जग्गा बनाउनु हुँदैछ?
बनाउनु हुँदैछ।
सो गाइस म चाहिँ दोकानबाट झालमुरी लिएर आएको छु, काठमाडौँ यो निम्की लिएर आएको छु है। अन्त मैले 100 रुपियाँ दिएको थिएँ, अन्त यहाँ नेपालको 40 रुपियाँ चाहिँ रिटर्न आएको छ। सो जाउँ भयो ल।
हेलो गाइस, सो अहिले चाहिँ रातिको 8:40 भइरहेको छ है। अन्त एकदमै हामी पुग्न आँटेको छ, अझै 10 किलोमिटर बाँकी छ पुग्नुको लागि।
अहिलेसम्म पनि पुगेको छुइनौँ भने
सो एकदमै कस्तो लाग्दैछ मम्मी?
होइन
खाएर मैले चिया खाएँ, अलिकति खानु।
एकदम नराम्रो भइरहेको छ, गाडीमा बेसी भयो, हालत खराब भएको छ।
हालत खराब भएको छ। अच्छा, सबैको यस्तै भइरहेको छ है, खराब हालत चाहिँ।
एकदम कम्मरले जब दिइसक्यो।
सो गाइस अब अझै छ 5-6 किलोमिटर है, अब पुगेर बात गर्ने हो तपाईँसित है, हेर्दै गर्नु होला। Keep watching guys. Hello guys, so finally हामी आइसकेको छ हाम्रो डेस्टिनेसन सानो फेदी है। अब यहाँदेखि चाहिँ माथि हिँड्दै जाने जाउँ। अन्त अहिले चाहिँ राति 9 बजिसकेको छ है। अन्त भर्खर हामी पुगेको, अन्त राम्रो लाग्दैछ है, धेरै थाकिसक्यो है। आज चाहिँ हामी यतै बास बस्ने हो। सो भोलि बिहानदेखि चाहिँ अब जानुपर्छ। भोलि बिहान चाहिँ अब कति बजी हुन्छ? 6-7 बजीदेखि है,
4 बजी नै उठेको।
4 बजी। ओ my God,
4 बजी हुन्छ कि 5 बजी हुन्छ
1-2 घन्टामा पुगिहाल्छ अरे हो अन्त।
हुन्छ अरे। परि उयो लुगाले उयो ब्याग लिएर आइज, हाम्रो उयो लुगाहरू
हुन्छ।
ब्याग लिनु।
सो गाइस लास्टै जाडो रहेछ यता चाहिँ है, पुरा जाडो लाग्दैछ, चिसो चिसो हावा चलिरहेको छ गाइस। अन्त हामी जाने चाहिँ माथि पाहाडमा 2-3 घन्टाको बाटो है, नर्मल त्यस्तो लाग्छ, तर हामीलाई चाहिँ अब बेसी लाग्छ किनकि हामी प्लेनको मान्छे है, यस्तो पाहाडमा चढ्ने बानी छैन, अलिक बेसी टाइम लाग्ने रहेछ। सो गाइस हामी चाहिँ स्ट्यान्ड चाहिँ यहीँ हो, आजको लास्ट डेस्टिनेसन गाडीको है। अबदेखि चाहिँ माथि चाहिँ हिँड्दै जानुपर्छ। ल यो चाहिँ हामी ब्याग लिँदैछ अहिले।
मेरो नि समातेन।
ल है गाइस, अहिले चाहिँ अब चाहिँ हामी रुमपट्टि जाँदैछु। सिक्किमबाट आएको रुमपट्टि जाँदैछ हामी। डेढा भेटियो। बाफ्रे, मान्छे कति छ है? 22 जना।
पाउँछ नि त। अनि हामी अब ठुलो एकैचोटि 2 लाख 3 लाख रुपियाँ गाडी खर्च यहाँ गर्नुभन्दा बरु उता लाने 1 लाखसम्ममा सकिहाल्छ होइन। अनि त्यही भएरै चाहिँ तपाईँको उतै आउँछौँ क्या हामी।
उयो सिम्पल यस्तो गुण है।
लोकल पत्ती अघि हामीले गएको थियो बिहान यस्तै।
हजुर कहाँ बोलिदिनु अन्त।
भोलि बोल्छु म बाटोमा ल।
ल भोलि हुन्छ।
ल भाइ।
ल राख, भोलि फोन गर्छु ल।
सो गाइस हाम्रो यता बेडहरू सबै मिलिसक्यो है। अब चाहिँ खाना खान जान आँटेको। खाना खाएपछि चाहिँ अब यहाँ आएर सुत्नुपर्छ है।
नेटवर्क होइन यहाँ वाइफाई कनेक्ट गरेको छ यहाँ।
दामी छ बेडसिटहरू, बेडसिट दामी रहेछ, टोइलेट पनि दामी रहेछ है। हेर्नुहोस् एकदमै काठको घरको रहेछ, एकदमै राम्रो लाग्छ मलाई यस्तो चाहिँ होइन।
फोन गर्नुभयो?
सो गाइस अब चाहिँ खाना खानु गएको, हेर्दै गर्नु होला guys, keep watching. So guys खाना खानु गएको है। सिँढी चाहिँ खतरा छ यहाँ, बिस्तारै भन्नु सिँढी चाहिँ खतरा रहेछ।
तेरो मफलर ए त निस्किनु होला। चप्पलले राख्यो भए पनि
त्यति खोलिरहेको। यहाँ सोधिनुपर्छ पासपोर्ट, यहाँ सोध्नुपर्छ पासपोर्ट एकछिन।
स्टाफ हुनुहुन्छ नि त।
सो गाइस धमाधम खानाहरू हुँदैछ है। अन्त हामी चाहिँ यहाँ वेटिङमा छौँ, अलिकति टेबलको चाहिँ कमी भइरहेको छ यहाँ है। सो गाइस हामी वेट गरिरहेको छ थोडा।
हजुर एकैछिन ल। भाइ यता त पानीहरू दिन्न
हस्, अहिले मागौँला खाएको यो भातहरू पनि देखायो न, यहाँ खानाहरू देखायो।
ल कस्तो लाग्यो खाना काकालाई?
यहाँ खानाहरू पनि देखायो। मलाई त यत्रो पो देखेँ भाइ, यत्रो मोटो मान्छे।
खाना ठुलो देख्छ।
दुधै देख्दैछ तपाईँलाई। कस्तो लाग्यो तपाईँलाई अर्ग्यानिक खाना?
ठिकै छ, मोटामोटी।
एकदम सादा सादा खाना।
सादा खाना।
सो गाइस हामी चाहिँ वेट गर्दैछ यता खानाको लागि होइन। अन्त धेरै भोक लागिरहेको छ, बिहान नै खाएको है। अन्त चाहिँ फेरि रोटीसोटी खाएँ 5-6 वटा। अन्त अहिले फेरि भोक लागिरहेको छ, गाडीमा पुरा थाक्यो क्या, बसेर बसेर थाक्यो गाडीमा चाहिँ।
अब खाना खाएर सुत्नुपर्छ है, भोलि चाहिँ बिहान नै निस्किनुपर्छ हिँड्दै, त्यही पनि गाइस एकदम। सो गाइस हेर्दै गर्नु होला। ल गाइस मेरो पनि सादा खाना आइसकेको छ, मम्मी पनि यता सादा खाना आइसकेको छ। अब चाहिँ ट्राई गर्ने बताउँछु तपाईँहरूलाई कस्तो छ भनेर है।
भर्खर आइपुगेको यहाँ।
भर्खर आएर खान थाल्यो।
यहाँ कहाँ आधी बाटोमा।
बस्नु न बस्नु।
सो गाइस खानासाना खाइसक्यो है, मिठो लाग्यो खाना। अन्त अब चाहिँ सुत्ने बेला भइसक्यो है, अब चाहिँ सुत्नुपर्छ। आजको यात्रा चाहिँ एकदमै दामी थियो, साह्रो थियो, गाह्रो थियो, किनकि बाटै त्यस्तो थियो है। अन्त लङ टुर मेरो फर्स्ट टाइम हो लाइफमा यत्रो लङ टुर चाहिँ होइन, त्यो पनि गाडीमा चाहिँ। अन्त ट्रेनमा चाहिँ गरेको मैले होइन, यस्तो गाडीमा चाहिँ अहिलेसम्म यत्रो लङ टुर चाहिँ होइन कति घन्टा लाग्यो, 14 घन्टा जति लाग्यो, त्यत्रो लङ टुर चाहिँ गरेको थिइनँ है। सो भर्खर खाना खाएर चाहिँ बाहिर निस्केको, दामी जग्गा रहेछ है। अब भोलिको यात्रा पनि एकदमै लामो छ गाइस, स्वर पनि भाँचेको जस्तो लाग्दैछ हल्का। सो गाइस हेर्दै गर्नु होला, किप वाचिङ है। अब चाहिँ बेडमा ल्यान्डिङ हान्नुपर्छ पुरा, साह्रो परिरहेको छ। यता चाहिँ बोजूले सामान किन्नु हुँदैछ।
घरमा छोडिराख्यो
बिर्स्यो?
बिर्सेको होइन, यहाँ लगाउनु भनेर सन्जयले लगाइदिएको। म गाडी आयो गाडी आयो भनेर थाहा।
आउँदैन।
पानी पानी पानी
ल गाइस टोपी पनि लाउनु पऱ्यो, घरमै बिर्सेछु टोपी चाहिँ है।
हजुर
हजुर ए दामी मजा आयो टोपी छोडेर।
यो हेरौँ कति अरे भाउ
अब एउटा नयाँ ओह दामी रहेछ, तर हातको
कति अरे त्यसलाई? चिसो कि कति हो यो?
दामी रहेछ टोपी चाहिँ, दामी रहेछ टोपी चाहिँ है। ओह दामी। ओ नमो बुद्ध नमो। काकीले के गरिनु भएको?
टोपी किन्नु आँटेको हेर्न भाइ।
ए टोपी ल्याउनु भएन?
छैन रहेछ हौ दादालाई हौ।
ए फुपूले के लिनुभएको?
यो नि भनेको हौ,
के भयो स्वर त?
जाडो भयो होला हौ, जाडो भयो होला हौ भाइ।
खै पोते लिउँ भनेको माला भदै के गर्नु, हेरेको कस्तो कस्तो राम्रो लाग्यो, यो राम्रो लाग्यो मलाई चाहिँ, अरूलाई कुन मन पर्यो।
अहिले नै किनेको?
ल मैले चाहिँ एउटा टोपी लिइहालेँ है। त्यो सबै ल्याउनु पर्थ्यो रहेछ है।
साह्रो जाडो रहेछ, टोपी नै किनौँ भनेको एउटा।
जाडो छैन त्यति भनेको त है, लास्टै जाडो रहेछ यहाँ तलै। भोलि बिहान झन् खत्तमै यहाँ जाडो हुन्छ।
लागिरहेछ जाडो।
हजुर
जाडो भइरहेको भाइ?
कति सौ
यसलाई कति रुपियाँ?
नानीहरू छ।
हेर्नु त उयो टोपीलाई कति रुपियाँ?
हजुर त्यसलाई टोपीलाई टोपीलाई त्यो त सस्तो पर्छ, 200 रुपियाँ।
हजुर यसलाई
हजुर 250। ल
यसको कति चाहिँ महँगो हौ,
250 भनेको थियो इन्डियाको।
कसले लानुभएको थियो? मैले दिनुभएको छैन पैसा।
कति चाहिँ महँगो हौ?
यो टिकटक भाइरल हो, टिकटक भाइरल त 400 रुपियाँ पर्छ।
आमामामा अहिले 200 रुपियाँ गोटा लगिसक्यो त।
टिकटक भाइरल अरे, टिकटकमा भाइरल भएको छ कि टोपी?
Welcome to back my channel.
हजुर
यो नि
यो भाषण गर्नु
welcome to my channel. ए
यो एक एक सौ हो।
हुँदैन हौ।
टोपी लगे टोपी।
टोपी अनि कति दिनुभएको यो?
ए दादा, ए दाइ
कति सौ छ हेर्न त्यो,
450 छ हौ।
फर्काइदिनुहुन्छ नि त यो
कति छ त्यसमा?
यो चाहिँ के को?
टोपीको।
अच्छा अच्छा अच्छा, यो घिनलाग्दो दाम त। हजुर किन आमा खै पन्जाको टोपीको यो कसले दिएको?
है दाइको दोकानको नाम भनिदिनुहोस् न अन्त, पसलको नाम।
यो चाहिँ होटल देवी पाथिभरा होइन,
भोलि पर्सि यहीँ आएर बास बस्नु डेरामा।
हजुर
टोपीहरू सस्तो सस्तो दिनुभयो।
होटलको नाम त्यही हो, पसल त भइ नै छ होइन। र त्यसरी अहिले अफ सिजन हो, यो अफ सिजनमा त्यति खासै मान्छे छैन। र हिजोकोमा चाहिँ थियो 2-3 हजार थियो होइन। र त्यसरी अब आउँदोमा चाहिँ तपाईँको अब 15-16 दिनमा चाहिँ समथिङ 8देखि 10 हजारको भिडमा हुन्छ। त्यसो भए चाहिँ हामीलाई एकदम समस्या हुन्छ यहाँ काम गर्नेदेखि लगायत अब हामी यो व्यवसायदेखि लिएर गाडी लाइनदेखि लिएर सबैलाई तनाव हुन्छ होइन।
यो लट्ठी त त्यसै पनि दिन्छ होला नि, आउँदा यहीँ राखिदिनु।
भने जस्तो गाडी भेटिँदैन।
अनि हामीले अब म आफै हिउँ यहाँ तपाईँको पुस माघतिर हो, फागुनसम्म हल्का पर्छ।
यहाँ हिउँ चाहिँ कुन चाहिँ महिनामा पर्छ?
त्यहाँदेखि यता चाहिँ खासै पानी पऱ्यो भने पर्छ, नभए खासै पर्दैन।
असिना पानी?
असिना पनि आउँछ, असिना चैत वैशाखतिर चाहिँ अत्याधिक आउँछ, गडाङगुडुङ, कति प्रायः चट्याङले पनि धेरै अब क्षतिहरू गरिरहेको छ होइन। तपाईँको जेनेरेटरदेखि लगायत विद्युतीयदेखि लिएर सबैले प्रभाव बनाएको छ।
बनाउँछ
हजुर।
हामी बाध्यता परिस्थितिले नै बसेका छौँ यो ठाउँमा होइन।
यो
यी भाइ
हामीले खासै
जग्गाको नाम के हो?
भाइ
यो साना फेदी अर्थात् काप्लेपाटी भन्छ होइन, त्यही नै हो।
हजुर। यहाँदेखि माथि मन्दिर चाहिँ कति टाइम लाग्छ
यहाँदेखि मन्दिर तपाईँको जम्मा 5 किलोमिटर छ र हजुरहरू कतिको हिँड्नुहुन्छ त्यो हिँडे अनुसार पनि हो।
भाइ अझै यहाँबाट गाडी लानुपर्छ
यति भनेर ठ्याक्कै भन्नु सकिँदैन, जाँदैन हजुर, यति नै हो
यति नै हो।
यहाँदेखि हिँड्दै?
हजुर। अब यत्तिकै हिँड्दै
हामीले भ्लगमा त पुरा हेरेको कि, तर अर्कै जस्तो जग्गा त लागेको।
होइन, त्यो भ्रम त्यो उमा चाहिँ त्यस्तो देखिन्छ होइन। लगायत म आफै पनि यहाँ काउन्टर गर्छु, आफै पठाउँछु यहाँ कस्टमरदेखि लिएर म सबै 10 वर्ष भयो मैले काउन्टर चलाएर
हजुर।
भाइहरू चाहिँ के राई हो?
गरेको।
लिम्बू
म लिम्बू हजुर, लिम्बू, म चाहिँ विवेक लिम्बू अर्थात् लेछर्को लिम्बू हजुर।
लिम्बू है, लिम्बूले खोजेको अरे नि त है यो जग्गाको उयो लिम्बूकै उयो भयो।
हजुर हजुर, यो चाहिँ हाम्रो पुर्खादेखि नै अब पहिल्यैदेखि हाम्रो जुन जति जति यो पाथिभरा भएको क्षेत्र लगायत माथिल्लो होमस्टे त्यो ठुलो फेदी र यो हाम्रै पहिला अब पुर्खाको जग्गा अरे, तर पछाडि चाहिँ यो वन समुदाय भयो होइन सरकारी, र त्यसरी हाम्रो बुवाहरूले त्यो खास वास्ता नगरेर यत्तिकै जङ्गल भएको अहिले चाहिँ वन समुदाय भयो सरकारी जग्गा। त्यसो गरेर अहिले छैन यहाँ लट्ठीदेखि लिएर केही काट्नु दिँदैन, सबै कर्तीतिर काट्नुपर्छ।
सबै फरेस्ट।
तपाईँको लगायत यहाँ सबै नै त्यही हो, यहाँ तपाईँको लट्ठीदेखि लिएर दाउरा पनि सबै त्यसरी नै काट्नुपर्छ, हामीले कर तिरेर काट्नुपर्छ।
यता होटेलहरूको चाहिँ तपाईँको रेन्टहरू खानापिनाको चाहिँ कति पैसा हो?
तपाईँको रेन्टहरू यसको प्राइजहरू त्यही हो, तपाईँको सादा खाना 250 र तपाईँको नन भेजलाई 450 पर्छ होइन। यो जहीँ पनि रेट एउटै हो। तपाईँको चाहिँ माथिल्लो फेदीमा चाहिँ 300 रुपियाँ छाक पर्छ सादा खाना, तपाईँको मासु भात चाहिँ 500 रुपियाँ पर्छ, त्यस्तै हो तपाईँको।
एउटै है? यहाँको रुम रेन्ट?
रुम त्यही हो 500 हो सिङ्गल बेडलाई, त्यसमा दुईजना सुत्नु मिल्छ, चारजनाको अब दुई भेटेको चारजना, त्यस्तै त्यस्तै नै छ यहाँ, जुनैमा पनि त्यस्तै सिस्टम छ। यहाँ एउटा समितिले तोकिएको छ होइन, त्यो समितिकै आधारले हामी चल्छौँ। भोलिको दिनमा तपाईँको केही माथि तलमाथि भयो भने हामीले कारबाही गर्नु पनि सक्ने हुनेछ।
हजुर
यहाँको समिति लगायत सम्पूर्ण समस्या छ यहाँ सबै, त्यो भएर पालना हरेक कुरा गर्नुपर्छ होइन, फलो त्यस्तै छ तपाईँको चिसो चिसो मौसम।
हजुर हजुर।
हस् त, धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।
हस् त, हस्।
तपाईँको नाम के अरे यहाँको?
मेरो विवेक लिम्बू, म चाहिँ पसलको होटल देवी पाथिभरा।
ए पसलको?
हस् त, धन्यवाद है।
हवस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि है। सो गाइस, कसै आउनु चाहनुहुन्छ भने देवी दर्शनको लागि है यहाँ आएर बस्नु नबिर्स्नु होला, यहाँ आएर बस्नुहोस् है। एकदमै यहाँको एकोमोडेसन है, फुड एन्ड लजिङ चाहिँ एकदम दामी छ गाइस। सो हामी पनि अब गएको बेडतिर सुत्नको लागि है, बेड सेटिङ सबै भइसकेको छ,
कहाँ गयो त्यो भाइ? त्यो यहाँ।
अरेन्जिङ सबै छ है। अन्त हाम्रो बेड चाहिँ यतै छ।
खै तिम्रो कहाँ हो बिस्तर?
यस्तो त खै। सो गाइस, आजको ब्लग यहीँसम्म हो है। सो हेर्दै गर्नुहोस्, आजको नेक्स्ट ब्लग चाहिँ अब भोलि पार्ट 2मा आउँछ। सो हेर्दै गर्नु होला। Do watch, like, comment, share and subscribe. So अब चाहिँ सुत्दैको हामी सबैजना है। गुड नाइट गाइस। अर्को ब्लगमा चाहिँ अब माथि चाहिँ हिँड्दै गरेको आउँछ है, त्यो पनि नबिर्सिनु होला हेर्नको लागि। सो गुड नाइट गाइस, सबैजनालाई good night sir, good night sir, bye, take care, see you in next vlog.